पनि होला।
त्यो पनि तपाईँको राम्रो क्वेसन हो। टुकुचा नै सफा गर्नलाई ठाउँ ठाउँमा सफा पानी बनाएर टुकुचाबाट फाल्यो भने त्यो बेटर हुन्छ भन्ने। अब टुकुचा चाहिँ अलिकति धेरै ठाउँमा कभर्ड भएर पनि आएको छ, होइन?
ठाउँ।
अब धेरै ठाउँमा कभर्ड भएर पनि आएको छ र यो भविष्यमा हामीले त्यो टुकुचा सफा पनि गर्नुपर्ने हुनसक्छ, होइन? तर अब टुकुचाबाट आएको मेजर जुन वेस्ट वाटर छ त्यसलाई चाहिँ हामीले बागमती मेन चाहिँ बागमती त ओपन छ, बागमती ओपन भएको हुनाले बागमतीलाई चाहिँ सफा पार्नको लागि यो चाहिँ एउटा महत्त्वपूर्ण ट्रिटमेन्ट प्लान्ट हो। यसले मात्रै पनि पुग्दैन, धेरै चाहिन्छ हामीलाई। कति कति चाहिँ अहिले हामीलाई 20% मात्रै हामीले यो सबै बन्दाखेरि काठमाडौँको 20% मात्रै वेस्ट वाटर ट्रिटमेन्ट हुन्छ, होइन?
झन्डै कतिवटा चाहिला र कहिलेसम्म चाहिँ यो
करिब 600 MLD, 600 MLD को चाहिँ पर डेको चाहिँ हाम्रो वेस्ट वाटर ट्रिटमेन्टको क्यापासिटी आवश्यक छ।
460 अहिले चाहिँ
तर अहिले हामी त्यसको 20% मात्रै यो बन्दाखेरि अर्को एउटा पनि सानो कहाँ बनिरहेछ, त्यो गोकर्णेश्वरमा बनिरहेछ, होइन?
गोकर्णेश्वरमा बनेको छ 3 MLD को, अरू सल्लाहकारीमा कोर्कुमा।
त्यो बन्दाखेरि करिब करिब 20%को मात्रै हामीले चाहिँ कभर गर्न सक्छौँ। यस्ता धेरै नै बाँकी 80%को लागि पनि हामीले बनाएर काठमाडौँको नदीहरू सफा गर्नुपर्छ।
जसरी गोकर्णदेखि गुजेश्वरीसम्म यहाँहरूले फर्स्ट फेजमा अलि नदी सफा गरौँ, ढल निकास ढल मुक्त बनाउँछौँ भन्ने कुरा गर्नुभयो। त्यहाँ त ढल अलरेडी पनि थियो, यद्यपि अझै पनि खोलामा ढल चाहिँ मिसिराखेको पाइन्छ। त्यहाँको लागि के फोकस गर्दै हुनुहुन्छ मन्त्रीज्यू?
त्यो हामीले ढल सफा गर्ने कामहरू गरिरहेको छौँ। त्यो जुन ट्रिटमेन्ट प्लान्टभन्दा माथिको चाहिँ ढलहरूलाई चाहिँ क्लियर गरेर त्यो ट्रिटमेन्टमा मात्रै आउने गरेर त्यो नदीमा नझर्ने गरेर हामी त्यो गरिरहेको छौँ। ढलहरू तपाईँले देख्नुभयो होला, त्यहाँ काम गरी भइरहेछ, त्यसलाई ढल सफा गर्ने कामहरू भइरहेछ। त्यो ढल सफा भएपछि त्यो बागमतीमा कम्तीमा पशुपतिभन्दा माथिको चाहिँ ढलहरू चाहिँ त्यो ट्रिटमेन्ट भएर मात्रै आओस् भनेर त्यो गरिरहेछौँ भने त्योभन्दा मुनिको त धेरै ठाउँमा हामीले बनाउँदैछौँ।
केही 6 महिना 3 महिनाभित्र यसो गर्ने भन्ने खालको केही योजना, कार्ययोजना छ सर? यो अहिले जुन ढलको विषयमा मन्त्रीज्यू, ढल मुक्त बनाउने विषयमा
होइन, ढलको विषयमा त त्यहाँ माथिको हाम्रो पशुपतिभन्दा माथिको जुन छ गुहेश्वरी एरियाको त्यसलाई क्लियर गर्छौँ, होइन? यो क्लियर गरेर अनि अब त्यो चाहिँ हामीले त्यहाँ अलिकति राम्रो स्पेसहरू अलिकति त्यहाँ चाहिँ जम्मा भएका यो जुन बालुवा गिटीहरू छन् खोलामा, त्यसलाई क्लियर गरेर त्यहाँ चाहिँ हामी चेक ड्यामहरू बनाएर सर्टेन ठाउँमा बोटिङ पनि गर्न सक्ने हिसाबले पहिला ढल क्लियर गर्ने अनि त्यसपछि चाहिँ त्यो चेक ड्यामहरू बनाएर राम्रो एउटा बोटिङ गर्न मिल्ने टाइपको चाहिँ हाम्रो पोखरी पोन्डेजहरू पनि बनाउने हिसाबले हामी लागेका छौँ।
बोटिङ गर्न सक्ने खालको कुरा पनि सुनेका थियौँ।
नगरपालिका पनि त्यसमा सहकार्य गरेर अगाडि बढेको छ।
प्रसङ्ग एउटा प्रसङ्ग मन्त्रीज्यू, अहिले प्रसङ्ग हजुरसँगै सम्बन्धित भएकाले अहिले जुन हेटौँडा बजारको कुरा होइन, यो मन्त्रीज्यू कस्तो संरचना हो, के हो यो, अलिकति यहीबाट सुरु गरौँ।
ल अहिले भइहाल्यो। ल, यो चाहिँ हाम्रो वेस्ट वाटरको ट्रिटमेन्ट प्लान्ट हो। यो हाम्रो टुकुचाबाट आउने जुन ढलहरू मिसिएर आउँछ नि, टुकुचामा मिसिएर आउँछ, त्यसलाई टुकुचाबाट आएको सम्पूर्ण पानीलाई यताबाट डाइभर्ट गरेर यसलाई सफा गरेर, होइन, यो यसबाट निस्किएको फोहोरहरूलाई चाहिँ निकालेर त्यसलाई सफा पानी बनाएर अनि बागमतीमा चाहिँ त्यही सफा पानीलाई हामीले फाल्ने हो। त्यही कारणले यो चाहिँ यो पुरै treatment plant, waste water treatment plant हो। अब यो ट्रिटमेन्ट प्लान्टले टुकुचाको सम्पूर्ण ढल सिस्टमलाई सफा गर्छ र पानी चाहिँ बागमतीमा फाल्छ। यो एडिबीको सपोर्टमा चाहिँ यो काम भइरहेछ। अलिकति ढिलो भएको छ दुईवटा कारणले। एउटा चाहिँ अब रुख कटानीमा करिब 1.5-2 वर्ष लागेको यता यो एरियामा साइट क्लियरेन्स गर्न, र यो यसको चाहिँ केही पार्ट चाहिँ पारिपट्टि ललितपुर महानगरपालिकापट्टि चाहिँ पर्छ। त्यो पार्टमा चाहिँ अहिले त्यहाँ केही विरोध, स्थानीयको विरोध भएको हुनाले त्यो काम गर्न सकिएको छैन। त्यसले गर्दाखेरि जुन केही पार्ट चाहिँ पारिपट्टिको काम ढिलाइ हुँदाखेरि ओभरअल प्रोजेक्टमै केही ढिलाइ हुने देखिन्छ। अब यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ छलफल गरेर अगाडि बढाउँछौँ। र बाँकी यताको अहिलेको जुन बनिरहेको स्ट्रक्चरहरू चाहिँ अब करिब करिब 1-1.5 वर्षभित्र सम्पन्न हुने देखिन्छ। र यो यस्तै चाहिँ ट्रिटमेन्ट प्लान्टहरू चाहिँ हामीले धेरै ठाउँमा बनाउने योजना गरेका छौँ, जसले बागमतीलाई सफा गर्छ।
कति क्षेत्रफलमा
बागमती जुन अहिले फोहोर देखिएको छ नि, बागमती सफा देखाउनलाई चाहिँ ट्रिटमेन्ट प्लान्टहरू बनाउनुपर्छ। जस्तो गुहेश्वरीमा बनेको छ एउटा, होइन, त्यस्तै अरू अरू अन्ततिर पनि एक दुईवटा ठाउँ बनिरहेछ, होइन, सानो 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 ट्रिटमेन्ट प्लान्टहरू बनाउने, त्यसबाट निस्किएको पानी फेरि बागमतीमा फाल्ने र सफा पानी मात्रै फाल्ने हिसाबले बागमती सफा, बागमती मात्रै होइन, अब विष्णुमती, धोबी खोला सबैलाई सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू धेरै नै चाहिन्छ, होइन। त्यो भएको हुनाले यो काठमाडौँको नदीहरू सफा गर्नलाई चाहिँ यस्ता ट्रिटमेन्ट प्लान्टहरू ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले योजना बनाएर कति ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू राख्ने यो चाहिँ हामीले अहिले प्लानिङ गरिरहेका छौँ।
कति लगानीमा हो यो?
सबैभन्दा राम्रो त 3 अरब 18 करोड।
कति लगानीमा,
3 अरब 18 करोड।
3-18
यो रुख काट्न चाहिँ धेरै गाह्रो रहेछ है।
कति क्षेत्रफल छ यो?
यहाँले पनि अलि अघि केही समय अगाडि एउटा बोल्नु भएको थियो, 65वटा रुख काट्न 2 वर्ष करिब करिब लागेछ।
अब जङ्गलमा त गाह्रो हुने भयो, यहाँ 65 रुख काट्न पनि 2 वर्ष, करिब 2 वर्ष लाग्यो भन्ने।
2 वर्ष।
अब त्यो रुख नकाटिकन यहाँ केही काम गर्नै पाउँदैन, रुख काट्नलाई यति समस्या छ। 2 वर्ष ढिलो हुँदाखेरि कति प्रोजेक्टमा कति इम्प्याक्ट पर्यो, त्यसको इम्प्याक्ट त धेरै ठुलो छ नि। आखिर त्यो 65 रुख त त्यो काट्यो नै, होइन, काट्नै पर्ने थियो। प्रोजेक्ट स्वीकृत भएपछि त त्यो प्रोजेक्ट रुख त काटिने नै थियो, तर अब त्यसको प्रक्रिया धेरै चाहिँ प्रक्रिया पुर्याउँदाखेरि 2 वर्ष जति लाग्यो, होइन। यसले गर्दाखेरि डेभलपमेन्टमा यो एकदमै विकास निर्माणमा यो वन को जुन हामीले कटानीको प्रोसेस छ त्यो लामो भएको हुनाले डेभलपमेन्ट प्रोसेसमा चाहिँ धेरै समस्या छ।
जस्तो यो टुकुचा यो सहरको भित्री भागबाट बग्ने खोला सबैभन्दा दुर्गन्धित फोहोर खोलामा पनि पर्दछ। जस्तो टुकुचा नै सफा गर्नलाई माथितिर पनि यस्तो आयोजनाहरू बनाउने, किनकि अहिले त बागमती मात्र फोकस भएको देख्यौँ हामीले, टुकुचा नै किन?
राइट पोजिसन भनेको त्यो पारेको
हजुर हजुर, लेफ्ट ब्याङ्कको त्यो फेरि भएपछि फेरि डिजाइन पनि गर्नुपर्ने हुन्छ, त्यसले गर्दा टाइम पनि लाग्छ हजुर, केही टाइम छैन हजुर।
डिजाइनै भएको छैन।
त्यो साइट पोजिसन भएपछि बल्ल अनि डिजाइनसँग रिलेटेड ऊ चाहिँ हुने हो हजुर। अहिलेको हाम्रो एप्रुभ भएको चाहिँ यही टाइमभित्र सघाउँछौँ हामी, जति पनि स्ट्रक्चर एप्रुभ भएको छ यही टाइम
त्यो सकाएर त अपरेसन त नआउने भयो।
हुँदैन हजुर। त्यही अब लेफ्ट ब्याङ्कको,
अपरेसनमा ल्याउनलाई के के बनाउनु पर्यो त मिनिमम अपरेसन?
त्यही हाम्रो लेफ्ट ब्याङ्कको स्ट्रक्चरहरू अब त्यो डिजाइनरले भन्नु होला। अब टिम लिडर सर पनि हुनुहुन्छ, कता हुनुहुन्छ सर? जो एक बार जो लेफ्ट बैंक का स्ट्रक्चर है ना, वो ऑपरेट करने के लिए क्या क्या स्ट्रक्चर राइट बैंक ल्याके कर सकते हैं एक बार?
खै त।
लेफ्ट बैंक में हमको अवेलेबल नहीं है तो सर लेफ्ट बैंक से हम दो स्ट्रक्चर इधर यहाँ लेके आ सकता है। एक तो इधर जो स्लज प्रोड्यूस होता है वो स्लज थोड़ा लिक्विड है, सेमी लिक्विड है, उसको सॉलिडिफाई करके थोड़ा वो सॉलिडिफाइड स्लज उसको हम लैंडफिल में जाके लैंडफिल कर सकते हैं, सैनिटरी लैंडफिल। सो वो दो स्ट्रक्चर वहाँ से यहाँ से शिफ्ट कर सकते हैं, बाकी तो कर नहीं सकते, इधर जगह नहीं है। For whatever the space available within that we can accommodate centrifuge and thickener.
So if you use this school land, then
School land. हाँ, स्कूल लैंड यूज़ कर सकता है तो, बट स्कूल लैंड का एक प्रॉब्लम है सर, उधर जो डाइजेस्टर में जो गैस बनता है वो गैस स्कूल के सामने कंस्ट्रक्ट करना इतना एडवाइजेबल नहीं है। Okay, that was the one of the issue we feel that that is the safest location. If otherwise थोड़ा structures we can shift here and there, we can replan, we will try, we can do it if school and
otherwise if it cannot be built, you have to carry all sludges through trucks and
Trucks, yeah. Even there also sludge will produced. The sludge produced on the left bank after digestion, it will be quantity wise it is less. It is a digested sludge. Here it is undigested sludge, semi-digested sludge.
what is the difference between digested and
There the organic means the harmful bacteria and other content will be less. Organic content will be less on the other side. This side the organic content will be more.
more?
So For that reason only we have to do sanitary landfill if we don't digest it completely.
Okay.
So this sanitary landfill, not only for this, I think wherever the wastewater treatment plants you are planning, as per the Kathmandu Valley, you need to have a comprehensive plan for this sludge and other treatment plant sludge also. It is to be comprehensively planned and it has to be
Digested.
It has to be properly disposed.
Okay.
Fine screen main pumping स्टेसनबाट अनि यो एसबिआर ट्याङ्कमा त्यो अहिले जुन छ एसबिआर ट्याङ्क त्यो ढलान भएको यो एउटा चाहिँ 66 मिटर लम्बाइको छ, अर्को 88 मिटरको। एसबिआर 1 र 2 भन्छ, यो बिचमा वाल छ, यसमा चाहिँ एसबिआर 3 र 4 दुईटा छ। यो यति गरेर चाहिँ यहाँ चाहिँ अफिस बिल्डिङ छ। यो पोर्सनमा चाहिँ लिक्विड ट्रिटमेन्ट हुने र पम्प गरेर चाहिँ अपोजिट साइडमा काठमाडौँतिर चाहिँ स्लज ट्रिट हुने चाहिँ प्रोभिजन हो हजुरको यो कन्ट्र्याक्टमा। हजुर, यो पम्पिङ
ब्रिज बनाएर लाने,
माथि ब्रिज बनाएर
60% स्ट्रक्चर चाहिँ राइट ब्याङ्कमा, 40% ललितपुर साइडमा।
40% यहाँ छ।
यो स्ट्रक्चर यहाँ अट्दैन?
यो जग्गा पनि फेरि चाहिँ स्कुलले
फुटबल ग्राउन्डको
अहिले हेर्नु त्यहाँ माटो हालेको ठाउँ हजुर, हजुर जुन छिरेको छिर्दाखेरिको चाहिँ राइटको
त्यो जग्गा हामीले पाउन सक्यौँ भने चाहिँ फेरि अट्छ।
र अनि तल अलिकति गरेर
स्कुलको जग्गा हो?
स्कुलको त होइन, नदी उकासकै जग्गा हो। स्कुलले के भन्यो भने यदि हामीले यो चाहिँ ठाउँमा गोमासी बस्ती हो, हाम्रो विद्यार्थीहरू लगाएर चाहिँ गरेको हाम्रो खेल्ने ठाउँ छैन, यति चाहिँ छोड्नुपर्छ भनेर भनेको हुनाले चाहिँ यति स्पेस चाहिँ छोडेर पारिपट्टि गएको। पारीको भनाइ के भयो